हाम्रो पार्टीदेखि जनता डराउनु पर्दैन। जनतासँग त जनताकै माग मुद्दा लिएर हाम्रो पार्टी लड्या हो भने जनता हाम्रो पार्टी, बरु केही दलालहरू डराएको हुनु, डराउने मात्रै होइन, विषय डराउने मात्रै होइन। मैले अस्ति पनि भनेको थिएँ, यदि तपाईँ हेर्नुहोस् ल, कुनै कारणले यो सरकारले अथवा यो सत्ताले एमसिसी पारित गर्यो भने आन्दोलन रोकिन्छ, त्यसपछि बल्ल हुन्छ।
के गर्नुहुन्छ त तपाईँहरूले?
देख्नु होला नि त तपाईँ त यहीँ हुनुहुन्छ नि, तपाईँ यहीँ देखिहाल्नुहुन्छ नि के हुन्छ भन्ने कुरा।
यदि पारित भयो भने चाहिँ के गर्नु?
त्यो त्यसपछि थाहा हुन्छ बल्ल आन्दोलन त बल्ल चर्किन्छ, बल्ल आन्दोलन आउँछ। त्यसपछि कसरी नेताहरू गाउँ जान्छन्, कसरी नेताहरू जिल्ला जान्छन्, होइन अब बसाइ सरेर अमेरिकातिर गएर झोली तुम्बा कसेर बस्ने हो भने हामीलाई केही भन्नु छैन।
भनेपछि त्यो पास गर्यो भने तपाईँहरूले नेताहरू लहट्नुहुन्छ भन्नु खोज्नु भएको।
जनघातीलाई नलखटेर कसलाई लखट्ने त? जनघाती, राष्ट्रघाती, बलात्कारीहरू, आफ्नै आमालाई बलात्कार गर्नेहरूलाई नलखटेर जनताले कसलाई लखट्ने त भने?
आफ्नो देशलाई भुलेर, आफ्नो नेपाली जनताको आवश्यकतालाई भुलेर राष्ट्रघात गर्छन् र त्यो दिशा, त्यो कित्ताको नेतृत्व अहिले सरकारमा भएका आफूलाई कम्युनिस्ट भन्ने मान्छेहरू पनि छन्, त्यहाँ आफूलाई देशभक्त भन्ने मान्छेहरू पनि छन्। त्यो दिशातर्फ जाँदैनन् भन्ने हामीलाई लाग्छ र त्यो दिशातर्फ जान हुँदैन। गयो भने मुलुक ठुलो दुर्घटनामा जान्छ र त्यो दुर्घटनाले यी सबै राजनीतिक पार्टीहरूको चाहिँ पत्ता साफ गर्छ भन्ने लाग्छ।
अब यो पछिल्लो समय एमसिसी को विरोधमा चाहिँ उत्रिनेहरूको सङ्ख्या निकै छ। विभिन्न चाहिँ पार्टीका भातृ सङ्गठनहरूले अहिले चाहिँ एमसिसीको विरोध जनाइरहेछ। वास्तवमा यहाँहरूको पार्टीको उद्देश्य चाहिँ के हो यो एमसिसी सम्बन्धी? यहाँले अलिकति त्यो पहिला क्लियर गरिदिनु न।
होइन, एमसिसीको विषयमा त अब यो उद्देश्य नयाँ भयो भन्ने भएन। एमसिसीको विषय यो आम नागरिकलाई सबैको बिचमा यो प्रष्ट भइसक्यो होइन। दुईटा दृष्टिकोण हो, एउटा एमसिसी यो ठिकै छ, राष्ट्रको हित अनुकूलै छ, एमसिसीले पुरै नेपालको चाहिँ विकास होइन आकाशबाट चाहिँ त पुरा चाहिँ बर्सिन्छ, एउटा दृष्टिकोण त्यो छ जो सरकारको दृष्टिकोण छ र त्यसको नेतृत्व चाहिँ प्रधानमन्त्रीले गरिरहेछन्। अर्को त्यसको एगेन्स्ट दृष्टिकोण भनेको के हो त भन्दा यो एमसिसी राष्ट्रघाती छ, यो एमसिसी जनघाती छ, यो नेपालको हित अनुकूल छैन, यो नेपाली जनताको स्वाभिमानलाई यसले चाहिँ रक्षा गर्दैन, नेपाल एउटा देशको एउटा सार्वभौम अधिकारलाई यसले चाहिँ रक्षा गर्दैन भन्ने अर्को दृष्टिकोण छ। त्यसो भएको कारणले गर्दा यो राष्ट्रघाती छ, जनघाती छ भन्ने दृष्टिकोण रहनेहरूको एमसिसी विरुद्धको आन्दोलन चलिरहेछ।
तर तपाईँले यसो भनिरहँदा सरकार पक्षकै केही मन्त्रीहरूले त अब यो एमसिसीको विरुद्धमा यसरी नाराबाजी सडक आन्दोलनको कुनै औचित्य छैन, त्यो एउटा खालि तमासा हो भन्ने खालको यसलाई चाहिँ व्याख्या गरिरहन थालेका छन् नि त, के भन्नुहुन्छ यो विषयमा?
दलाल पुँजीवादले जनताको हित विपरीत गतिविधि देख्दैन, संसदवादी दृष्टिकोणले गलत जनताको हित विपरीतका कार्य पनि देख्दैन नि। 1950को असमान सन्धिको बेला हेर्नुहोस्, 1816को सुगौली सन्धिको बेला हेर्नुहोस्, महाकाली सन्धिको बेला हेर्नुहोस्, अहिले एमसिसीको बेला हेर्नुहोस्। तपाईँले रामकुमारी झाँक्रीको कुरा सुन्नुभयो नि, मलाई त दया लागेर आउँछ कि तिनी चाहिँ भनौँ न एउटा कम्युनिस्ट नेत्री, हिजो रामकुमारीको कुरा र अहिले प्रधानमन्त्रीको हामी मन्त्री भएको कारणले गर्दा त कुर्सीको कुरा होइन नि हो, यो त स्वाधीनताको कुरा हो। को मान्छे प्रधानमन्त्री हुन्छ, को मान्छे मन्त्री हुन्छ, त्यो जनतालाई सरकारको कुरा होइन।
भनेपछि तपाईँले रामकुमारी झाँक्री चाहिँ त्यो भनिन्छ नि छेपारो जस्तो आफ्नो चाहिँ ऊ फेरिरहने भन्न खोज्नु भएको।
त्यो त त्यो प्रवृत्तिको कुरा गर्दैछु मैले। एउटा त्यस्तो प्रवृत्ति छ जसले आफ्नो कुर्सी र सत्तालाई, राष्ट्रिय स्वाधीनतालाई बेच्न खोजिराखेको छ। कुर्सी सुरक्षित हुन्छ कि हुन्न, मन्त्री सुरक्षित हुन्छ कि हुन्न भन्ने कुरामा एमसिसीलाई लिएको देखिन्छ कि गठबन्धन बच्छ कि बच्दैन, त्यसको आधारबाट तपाईँको यसको एमसिसीको चाहिँ स्टेप लिएको त्यो एकदम घातक छ, त्यो एकदम जनघाती दृष्टिकोण हो, त्यो एकदम राष्ट्रघाती दृष्टिकोण हो नि। हामीलाई हाम्रो स्वाधीनताको रक्षा हुनु पर्यो, यति हो हामीले भनेको होइन। जहाँसम्म पैसाको कुरा छ, हामीले त बारम्बार भनिरहेछौँ त, 60 अर्ब पैसा त तपाईँको चाहिँ ऊबाट एनसेलबाटै आउन बाँकी छ नि होइन। नेपाल गरिब हो कि गरिब बनाइएको हो भन्दा नेपाल गरिब होइन, गरिब बनाइएको हो नि। एउटा बाटोको लागि अमेरिकाको भर पर्नुपर्ने, बिजुलीको पोलको लागि चाहिँ अर्को विकसित देशको लागि भर पर्नुपर्ने हो, त्यो त भिखमङ्गा तरिका हो नि। यहाँ भएको स्रोत साधन परिचालन नगर्ने, भ्रष्टाचार गर्ने, कमिसन खाने, कालोबजारी गर्ने, तस्करी गर्ने होइन भन्नुहोस् त। अनि भएका स्रोत साधनमाथि लुट मचाउने, बिचौलियाहरूको चलखेल हुने, सबै ठाउँमा भ्रष्टाचार कमिसन मचाउने, अनि अमेरिकाको 55 चाहिँ अरब पैसा देखेर राल चुहाएर स्वाधीनता समेत बेच्ने, आफ्नो स्वाभिमान समेत बेच्ने। मैले त के भन्छु भने उनीहरूको दृष्टिकोण आफ्नै आमालाई बलात्कार गर्न दिएर त्यहाँबाट कमिसन खाने दृष्टिकोण हो नि यिनीहरूको, सत्ताधारी शासकहरूको। यो खराब छ, यसमा यो हाम्रो दृष्टिकोण यहाँनिर हो।
तर यो आन्दोलनले पनि खासै धेरै प्रभाव पार्न सकेको जस्तो त हामीले देखेनौँ, किनकि अस्तिको दिनमा हेर्ने हो भने त यो आन्दोलन त प्रहरी र सर्वसाधारण बिचको कुटाकुट बिचको द्वन्द्व जस्तो मात्र देखियो, आन्दोलनले खासै फरक पार्छ जस्तो लागेन नि त।
आन्दोलन भनेको यस्तो हो, आन्दोलन भनेको चाहिँ सबै मान्छेले झन्डा सातेरै सडकमा निक्लिन्छ भन्ने होइन नि।
62-63मा नि प्रारम्भ कसरी भएको थियो आन्दोलनको? जनयुद्धको प्रारम्भ पनि कसरी उठिएको थियो आन्दोलन? तपाईँले हेर्नुहोस्, एकैचोटि आन्दोलनले गुणात्मक रूप लिँदैन। जनताले होइन होइन होइन, हाम्रो त हामीले त जनताको नेतृत्व गरेको, एमसिसी टेबल गर्ने हाम्रो कुरा होइन नि, जनताले टेबल गर भने पनि होइन नि।
आन्दोलन गरिरहँदा त एमसिसी टेबल त भएन त।
एमसिसी टेबलिङ देख्नु भएको छ कस्तो छ त्यहाँ रमिता गाई जात्रा के त्यो नौटङ्की के त्यो, कोहीले विरोध गरिरहेछ, कोहीले चाहिँ समर्थन गरिरहेछ। त्यस्तो पनि हो, एउटा राष्ट्रिय हितमा छ भने उनले किन कन्भिन्स गर्न नसकेका हो त जनतालाई? हेर्नुहोस् त, भाषण गर्दैछ, चाहिँ असहमति जाहेर गर्दैछ, नारा जुलुस हुँदैछ, मान्छेले के हो यो चाहिँ चौका हान्ने हो, यो जुवा खेल्ने कुरा हो यो, होइन? मान्छेलाई रातभरि चाहिँ रक्सी खुवाएर पल्टाउने अनि जुवा हानेर जित्ने हो यो। देख्नुभयो नि, यदि त्यो राष्ट्र हितमा छ भने खोइ त जनतालाई कन्भिन्स गर्न सक्यो, आउनु पऱ्यो नि तर्क लिएर। हाम्रो पार्टीसहित हामीले जो आन्दोलनमा छौँ, हामीले जनताको अभिमतलाई हामीले प्रतिनिधित्व गरेका छौँ। देशैभरि उठेको छ नि, तपाईँले बानेश्वरको कुरा मात्रै छोड्नुहोस्, त्यो त यो त प्रतिनिधिमूलक घटना हो। आन्दोलनमा यही हुन्छ, जहाँ पनि यही हुन्छ। तपाईँले एउटा चरण चरण आन्दोलनमा चल्दै गर्छ, जनताहरू उठ्दै जान्छन्।
तर यो अहिले जुन किसिमको आन्दोलन चलिरहेछ, विप्लव नेतृत्वको पार्टीलाई धेरैले आश पनि गरिरहेछ पछिल्लो समय केही गर्छ कि भन्ने छ, तर विप्लवलाई पत्याउनै छोडे आम जनताले भन्ने कुराहरू छ।
हो, ठिक हो, ठिक हो। होइन होइन, पताएको हाम्रो पार्टी छ र त आन्दोलन छ, हाम्रो पार्टी छ र त राज्य तर्सिरहेछ, हाम्रो पार्टी छ र त राज्य चोर दुलाबाट हिँड्न खोजिरहेछ।
के हो यो? हो त साँचो हो? तर हिजो जसरी विप्लवको नाम सुनेर तर्सिन्थ्यो, अब तर्सिनेवाला छैन।
नाम सुनेर तर्सिएको होइन कि कामले हो, हामीले काम ठिक गरेका छौँ, किन तर्सिनु पर्यो र? विप्लवको पार्टीदेखि किन तर्सिनु पर्यो? विप्लवको पार्टीदेखि किन डराउनु पर्यो? हामीले जस्तो भन्नुहोस्, एनसेलले कर तिरेन, भ्रष्टाचार गर्यो हो, नेपालमा बिजनेस गरेर 4 खर्ब पैसा वर्षमा लैजाँदा उसले आफ्नो कर पनि तिरेन, यति त हो। त्यसलाई हामीले नेतृत्व गरेको। भ्रष्टाचार भयो भन्नु गलत हो, राष्ट्रघाती काम भयो भन्नु गलत हो, जनघाती काम भयो भन्नु गलत हो, होइन? असीमित कालो कानुनहरू नल्याउ, काण्डहरू नमच्चा भन्नु गलत हो। त्यो जायज कुरा उठाउँदा राज्यले प्रतिबन्ध लाउँछ, राज्यले दमन गर्छ, राज्यले हत्या गर्छ, हिंसा गर्छ, अनि यस्ता यस्ता चोर दुला खोजेर चाहिँ तपाईँको यत्रो यत्रो महत्त्वपूर्ण विषयमा चाहिँ छिराउन खोज्छ। यसले के बताउँछ भने हाम्रो विचारदेखि राज्य तर्सेको छ नि। यदि हाम्रो विचारदेखि राज्य नतर्सेको हुन्थ्यो भने त सडकमा आउनु पर्थ्यो नि छलफल गर्न। स्वीकारेको होइन, सरकारले स्वीकारेको होइन। अब राजनीतिक समस्या छ भने कहाँ छ भन्दा त्यो अर्थतन्त्रमा छ, त्यो पोलिटिक्समा छ, त्यो कर्पोरेट पुँजीवादमा छ, त्यो चाहिँ विकास निर्माणमा छ, त्यो हत्या हिंसामा छ, त्यो जन उत्तरदायी बन्ने विषयमा छ, राष्ट्रियताको दृष्टिकोणमा नि छ नि। त्यो भएर त सङ्कट छ भनेर चाहिँ हामीले चाहिँ त्यहाँ उल्लेख भएको छ नि त। त्यो कुरा त हाम्रो पार्टीको मात्रै कुरा थिएन, त्यो केपीजीको नेतृत्वको सरकारको कुरा पनि थियो नि त। त्यसो भएको कारणले गर्दा हाम्रो पार्टीदेखि जनता डराउनु पर्दैन। जनतासँग त जनताकै माग मुद्दा लिएर हाम्रो पार्टी लड्या हो भने जनता हाम्रो पार्टी, बरु केही दलालहरू डराएको हुनु, डराउने मात्रै होइन, विषय डराउने मात्रै होइन। मैले अस्ति पनि भनेको थिएँ, यदि तपाईँ हेर्नुहोस् ल, कुनै कारणले यो सरकारले अथवा यो सत्ताले एमसिसी पारित गर्यो भने आन्दोलन रोकिन्छ, त्यसपछि बल्ल हुन्छ।
के गर्नुहुन्छ त तपाईँहरू?
देख्नु होला नि त, तपाईँ त यहीँ हुनुहुन्छ नि, तपाईँ यहीँ देखिहाल्नुहुन्छ नि के हुन्छ भन्ने कुरा।
यदि पारित भयो भने चाहिँ के गर्नु?
त्यो त्यसपछि थाहा हुन्छ बल्ल आन्दोलन त बल्ल चर्किन्छ, बल्ल आन्दोलन आउँछ। त्यसपछि कसरी नेताहरू गाउँ जान्छन्, कसरी नेताहरू जिल्ला जान्छन्, होइन? अब बसाइ सरेर अमेरिकातिर गएर झोलीतुम्बा कसेर बस्ने हो भने हामीलाई केही भन्नु छैन।
भनेपछि त्यो पास गर्यो भने तपाईँहरूले नेताहरू लहट्नुहुन्छ भन्नु खोज्नु भएको?
जनघातीलाई नलखटेर कसलाई लखट्ने त? जनघाती, राष्ट्रघाती, बलात्कारीहरू, आफ्नै आमालाई बलात्कार गर्नेहरूलाई नलखटेर जनताले कसलाई लखट्ने त भने?
नेपाली जनतामाथिको ठुलो राष्ट्रघात हो भन्ने हामीलाई लाग्छ। त्यसो हुँदा उनीहरूले संसदमा त लिएर राखेका छन् यो प्रस्तावलाई, तर यसको विपक्षमा संसदमै पनि विरोधका आवाजहरू आइरहेका छन् र सडकमा देशैभरि राष्ट्रवादी, देशभक्त युवा, विद्यार्थी सबैले यसको विरोध गरिरहेका छन् र सम्भवतः भोलि पनि फेरि भोलि संसदमा ल्याइने भन्ने कुरा छ, त्यो सम्भवतः पास हुने दिशातर्फ जाँदैन भन्ने हामीलाई लाग्छ।
साउन्ड अलिक कम आउँछ माइक
यो सरकारले त पास कसरी नि गर्छु भनिरहेको छ,
लगाएको छु
सरकारले कुनै पनि मानेमा नेपाली जनतामाथि राष्ट्रघात गर्ने ढङ्गले एमसिसीलाई पास गर्यो भने नेपाली जनताले अहिलेको सरकार, सत्ता र यो सत्ताभित्र भएका पार्टीहरूको अन्तिम चिहान खन्नेछन्।
अनि च्यानल 1 पनि बसमा अनि 2 पनि बसमा छ त यार। म्याक्सिमम् 5मा राख्ने हो कि यस्तो त ठुलो क्यामेराको त मिलाइदिनु खोज्यो अहिले सोध्यो अब।
त्यसको लागि नेपाली जनता देशैभरि तमतयार भएर बसेका छन् र सम्भवतः एमसिसी पास गर्ने कुरा नेपाली नेताहरूका लागि, अहिलेको राजनीतिमा भएका नेताहरूको लागि धेरै महँगो पर्नेछ।
धन्यवाद यो आफ्नो जोसिलो कविताको निम्ति अशोक सुवेदीलाई। म आफ्नो गीत प्रस्तुतिका निम्ति जनप्रिय गायक जनगायक प्रदीप देवानलाई मञ्चमा निम्ताउँदैछु।
त्यसो भएको हुनाले त्यो दुस्साहस सायद गर्दैनन्।
त्योभन्दा पछाडि कवि गौरी दाहाललाई म तयारी अवस्थामा रहिदिन उनका निम्ति अनुरोध गर्न चाहन्छु।
त्यसो भएको हुनाले त्यसको विरोधमा नेपाली युवाहरू छ, विद्यार्थीहरू सबै भएको हुनाले यसको विरोध त्यसैभरि पनि हुन्छ र यो पास हुने दिशातर्फ जाँदैन भन्ने नै हामीलाई लाग्छ।
अब यहाँहरूको बीचमा आउँदै हुनुहुन्छ जनगायक प्रदीप देवान। जोरदार तालीले प्रदीप देवानलाई स्वागत गर्नुहोस्।
देशभरि त विगतका दिनहरूदेखिबाट गर्दै आउनुभएको छ, तर पनि जबरजस्ती त गरिरहन्छु नि भनिरहेको छ।
हजुर उद्घोषक मित्र आरोजीलाई धन्यवाद।
शासकहरूलाई के लाग्छ भन्दा एउटा अवस्थामा शासकहरू जनताको बिचमा जान्छन्,
र त्यसै गरेर यहाँ मञ्चमा हुनुहुन्छ
हामी धेरै वर्ष भइसक्यो यो सांस्कृतिक प्रतिरोध सभा भनेर हिँडेको र आज पनि फेरि तपाईँहरू समक्ष यही ब्यानर लिएर आएका छौँ।
जनताहरूसँग आफू नजिक भएको नाटक पनि गर्छन्, तर जब सत्तामा पुग्छन्, सत्तामा पुगिसकेपछि पछाडि जनताको सेवा होइन राष्ट्रघात, जनघात र दलाली गर्नमा व्यस्त हुन्छ।
तर यसको निम्ति चाहिँ फेरि त्यो पुरानै मुद्दा होइन, अहिले तपाईँ हामी सबैलाई थाहा छ एमसिसीको बारेमा।
त्यसैको नाङ्गो नाच अहिले प्रधानमन्त्री भएका शेरबहादुर देउवा र त्यो गठबन्धनमा भएका राजनीतिक पार्टीका नेताहरूले गरिरहेका छन्।
जुन एमसिसीको बारेमा हाम्रो नेताहरूले आर्थिक सम्बन्धी धेरै प्रस्तावना भएको मैले देखेको छु र केही वकिल
त्यसो भएको हुनाले उनीहरूले पास गर्छौँ भनेर भन्लान्, यद्यपि राष्ट्रभक्त देशभक्त जनताहरूले देशैभरिबाट विरोध गरिरहेका छन् र त्यो विरोधको आवाज सम्भवतः सुन्नपर्छ, सम्भवतः सुन्नपर्छ।
बन्धुहरूले कानुनी रूपमा प्रस्तावना भएको मैले सुनिरहेको छु। तर मलाई लाग्ने सैद्धान्तिक विषयमा के भनेदेखि जुन बेला यो हाम्रो देशमा मिसनरी शिक्षाको नाममा र स्वास्थ्यको नाममा मिसनरी छिर्यो, सेन्ट जोसेफ सेन्ट मेरी स्कुलहरू स्थापित भए, त्यसपछि सुरुवात भएको हो।
सुनेन भने त्यसलाई इतिहासको एउटा पानामा नेपाली जनताले समेट्नेछन् र उनीहरूलाई इतिहासमा खोज्दा पनि कहीँ नपाइने अवस्था नेपाली जनताले गराउनेछन्। त्यसो भएको हुनाले त्यो दुस्साहस सायद अहिले सरकारमा भएका मान्छेले नगर्लान्, होइन?
र जब बहुदल आइसकेपछि तपाईँको के गर्यो भने हाम्रो देशमा भएको उद्योग कल कारखाना सिद्धाएर जब एनजिओ आइएनजिओलाई देश जिम्मा दिए, त्यसपछि उनीहरूको यस्तो हैसियत बढेर गयो कि अहिले गणतन्त्र आइसकेपछि तपाईँ हामीलाई पुरा हेपेर अमेरिकी साम्राज्यवादले एमसिसी मार्फत पुरै अफगानिस्तान बनाउनु खोजिरहेछ, इराक बनाउनु खोजिरहेछ, भियतनाम बनाउनु खोजिरहेछ।
उनीहरूलाई एउटा बाध्यता पनि छ होला, आफ्नो दलाली गर्ने पर्ने एउटा बाध्यताका कारणले पनि उनीहरूले भनिरहेका छन् होला। यद्यपि देशैभरि अहिले जो कार्यक्रमहरू आन्दोलनहरू भइरहेको छ त्यसको दबाबले गर्दा यसलाई पास गर्ने ठाउँमा जाँदैनन् भन्ने अहिले पनि हामीलाई लागिरहन्छ। र यदि गरे भने उनीहरूले आफ्नो चिहान खनेको सरह हुनेछ र नेपालको इतिहासबाट ती राजनीतिक दल, ती राजनीतिक पार्टीका नेतृत्व अहिले सत्तामा भएकाहरू बढारेर जानेछन् भन्ने हामीलाई लाग्छ।
तर हामी नेपाली जनता
तपाईँहरूको यो विरोध गरिरहँदाखेरि सरकारले चाहिँ एमसिसी रोक्छ जस्तो लाग्छ तपाईँहरूलाई?
त्यति चान्चुन छैन। केही नेताहरू बिके पनि जनताहरू बिक्नेवाला छैन। किनभने उत्तरपट्टिको विशाल चीन पनि त्यो कुनै बेला
सरकारले आफ्नै ढङ्गले सोच्ने भएको भए सायद यो विरोधहरू हुन्थेन।
जस्तै तपाईँले यो भनिरहँदा सत्ता गठबन्धनका केही शीर्ष नेताहरूले हाम्रो सत्ता गठबन्धन पनि टुट्दैन र एमसिसी पनि रोकिँदैन भन्ने अभिव्यक्ति दिनुभएको छ।
विदेशीको गुलामी थियो। दक्षिणपट्टिको विशाल भारत पनि तपाईँ हामीलाई थाहा छ स्वतन्त्र भएको 73 वर्ष मात्रै भयो र नेपाल कहिले पनि कसैको गुलामी भएको छैन र त्यसको हामी
अब के गर्नुहुन्छ? एमसिसी त पास हुनेवाला छ।
नै अहिले सत्तामा भएका मान्छेहरूले सरकारमा रहने नरहने बारेमा के भन्छन् त्यो उनीहरूको विषय भयो, त्यो हामीसँग धेरै सरकारको विषय होइन।
सन्तानहरू हौँ। र म यहाँ समक्ष एउटा गीत प्रस्तुत गर्न गइरहेको छु। त्यो गीत भने जुन बेला 65 65को आन्दोलनमा बन्दुकहरू निष्काम हुन्छन् जनता वीर उठेपछि भन्ने गीत निकै त्यो आन्दोलन हामी गाएको थियौँ र तपाईँ सबैले मन पराइदिनु भएको थियो।
आजको दिनमा नेपाली जनताले विकासको नाममा जो अमेरिकन सैन्य रणनीतिलाई योजनाबद्ध ढङ्गले भित्राउन खोजिँदैछ, यद्यपि अहिले नाङ्गो आँखाले हेर्दाखेरि सेना आएको त देखिन्न, यद्यपि त्यसले सेना आउने एउटा प्लेटफर्म तयार गर्न खोजिँदैछ।
र त्यही गीतमा चाहिँ मैले अहिलेको जुन हाम्रो दलाल नेताहरूले गरिरहेको कुकृत्य चाहिँ त्यहाँ लेखेर मैले गाउने प्रयास गर्नेछु र म यहाँ समक्ष गीत प्रस्तुत हुने बाचा गर्दै म बाँकी गीत प्रस्तुत हुने अनुमति चाहन्छु।
त्यसो भएको हुनाले सरकारमा भएका मान्छेहरूले यदि नेपालमा राजनीति गर्ने हो, नेपाली जनताको भाग्य र भविष्यका लागि हामीले काम गरिरहेका छौँ भनिरहेका छन् भने उनीहरूले यो राष्ट्रघाती एमसिसीको विपक्षमा उभिनुपर्छ र एउटा त्यहाँभित्र भएका संसद पनि एउटा व्यक्ति पनि हो, नागरिक पनि हो।
साउन्ड प्राविधिक भाइ अलिकति साउन्डहरू मिलाउनु होला है त।
त्यसो भएको हुनाले उनले एमसिसी विरुद्धको अभियानमा साथ दिनुपर्छ। जनताले त्यो अभियानको नेतृत्व गरिरहेका छन्।
हेलो हेलो,
फेरि पनि के देखिन्छ भन्दा जबरजस्त लाद्न खोजियो भने जनताले नसिहत त दिन्छ आफ्नो ठाउँबाट।
हुन्छ, रिभर्ब अलिकति बढाइदिनु होला। हेलो चेक, हेलो अलिकति
त्यसो भएको हुनाले हामीलाई के विश्वास लाग्दैन भन्दा यति सजिलै होइन आफ्नो देशलाई भुलेर, आफ्नो नेपाली जनताको आवश्यकतालाई भुलेर राष्ट्रघात गर्छन् र त्यो दिशा, त्यो कित्ताको नेतृत्व अहिले सरकारमा भएका आफूलाई कम्युनिस्ट भन्ने मान्छेहरू पनि छन्, त्यहाँ आफूलाई देशभक्त भन्ने मान्छेहरू पनि छन्। त्यो दिशातर्फ जाँदैनन् भन्ने हामीलाई लाग्छ र त्यो दिशातर्फ जान हुँदैन।
हेलो चेक, हेलो चेक।
गयो भने मुलुक ठुलो दुर्घटनामा जान्छ र त्यो दुर्घटनाले यी सबै राजनीतिक पार्टीहरूको चाहिँ पत्ता साफ गर्छ भन्ने लाग्छ। त्यसो हुँदा त्यो राष्ट्रघात गर्ने दिशामा जान दिनु हुँदैन।
राष्ट्रघाती दलालहरूलाई
हामीले देशैभरिबाट सबै युवाहरू, सचेत नागरिक समाज, पत्रकार, बुद्धिजीवी सबैले यसको विपक्षमा आन्दोलन पनि गरिराख्नु भएको छ र त्यसको नेतृत्व गर्ने गरी हामीले सडकको मोर्चालाई बलियो बनाउनुपर्छ भन्ने लाग्छ।
जनता सबले चिनिरहेछौँ। राष्ट्रघाती दलालहरूलाई